हेलो साथीहरू, फेरि पनि मुकबाङ भिडियो लिएर धेरै दिन बादमा आइसकेको छु है। आज चाहिँ जाडो छ भनेर मोमो बनाएको छु तातो तातो सुपसँग है। यहाँ छ मेरो आज चिकन मोमो अनि चिकन सुप, अनि यहाँ छ खुर्सानी र टमाटरको मात्रै अचार। भन्दै आज मुकबाङ भिडियो लिएर धेरै दिन बादमा आएँ है। अनि हेरेर इन्जोय गरिदिनु होला। अनि जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै अब सुरु गरौँ। मोमो सेलायो भने मिठो हुँदैन। First bite. दामी भएछ। अनि मैले आज ड्रिङ्कमा चाहिँ माजा लिएको छु। दामी भएछ अचार पनि। जुसी। 2 दिन 3 दिन घाम लागेर चाहिँ एकदमै चिसो बढेको जस्तो छ। आज त चिसो छ। वाउ, दामी। जुसी भएछ है। दामी।
दामी छ है? जुसी।
मोमो चाहिँ डङ्गु डङ्गु आइहाल्नुहोस्। छेलायो भने फेरि अलि। वाउ। दामी। बाइ the way, मैले एउटा कुरा भन्नु बिर्सेछु। मैले यहाँ चाहिँ 21वटा मोमो राखेको थिएँ साथीहरू। दामी।
दामी।
के भन्नु?
के भयो? पल्ला भन्नु हुँदैन है। तिनीहरू पनि सँगसँगै सुरु भयो। के जस्तो लाग्छ होला है यिनीहरूलाई? के हो? म त आज सन्डे जस्तो लागिरहेको छ कि घरिघरि स्टुडेन्टहरू हिँड्दा मात्रै। कस्तो सेलाइहाल्छ हौ है खाँदा खाँदा। कस्तो खाँदा खाँदै सेलाएर कडा भएको। थाहा पाएन। सेलाएर कक्रको भएछ।
ज्यादा बोसो भएर नित्ती थियो। अनि मोमो पनि ठुलो थियो नि त आज, एकदम बिग बिग मोमो थियो। फेरि बेसी जुसी भएर क्या, फ्याट बेसी भएर। मैले सधैँकै जस्तो सोचेर भक्कु हालेछु। आज त ठुल्ठुलो थियो नि त है मोमो। Excuse me. कस्तो चिसो दिनुभयो मोमो। ढाड दुख्ने चिसो भयो आज। दामी भयो, तर यो दुईटा चाहिँ खानु सकिनँ। दुईटा भन्दा पनि चारवटा, दुईटा नानीलाई दिएँ है, किनभने आज मैले एकदमै ठुल्ठुलो बनाएको थिएँ कि मोमो, तर मसिनो जस्तै सोचेर हालेछु, खानु सकिनँ। तर के अहिले 5:30-6 बजीतिर भोक लागिहाल्छ होइन, त्यति बेला खाँदा भइहाल्यो। हवस् त साथीहरू, आजको खाना चाहिँ एकदमै डिलिसियस जुसी मोमो थियो है। बेसी जुसी भएर नित्ती पनि भयो, तर खानु त कहाँ त्यत्रो एकदम ठुल्ठुलो थियो नि त आजको चाहिँ मोमो। अनि उब्रेकोहरू अहिले एकछिनमा भोक लागिहाल्छ, खाइहाल्छौँ है भन्दै आजको मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नभुल्नुहोला। अनि हजुरहरूले धेरै धेरै माया देखाइदिइरहनु भएको छ, त्यसको लागि मुटुबाटै धेरै माया, थाउजन्ड लभ। मेरो सब्सक्राइबर अनि मेरो भ्युवर्सहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ है। फेरि पनि भन्न चाहन्छु, तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न गइरहेछु। फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्ने बाचा गर्दै bye. Lots of love for everyone.